सर्वप्रथम त यहाँहरू सम्पूर्ण उपस्थित पाहुनाज्यूहरूलाई, महानुभावहरूलाई म मेरो स्वास्थ्यको कारणले बसी बसी वाचन गर्ने अनुमति माग्न चाहन्छु। चुलाचुली गाउँपालिका वडा नम्बर 1 मा जातीय बाहुल्यताका आधारमा नेपाली भाषाका साथै किराँत सिरिजङ्गा लिपि भाषालाई पनि सरकारी कामकाजी भाषाको रूपमा प्रयोगमा ल्याउने घोषणापत्र मिति 2078 आश्विन 11 गते सोमबार। नेपाली जनताले पटक पटक गर्दै आएको ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, मधेस आन्दोलन, लिम्बुवान आन्दोलन, त्याग र बलिदानको प्रतिफल स्वरूपमा निर्मित नेपालको संविधानको प्रस्तावनाले अभिव्यक्त गरेको जनताको सार्वभौम अधिकार, स्वायत्त र स्वशासनको अधिकारलाई आत्मसात गर्दै र सामन्ती निरङ्कुश केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सृजना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्ने भावनालाई आत्मसात गर्दै नेपालको संविधानको धारा 3 मा नेपाललाई बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक राष्ट्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा परिभाषित गरेको धारा 6 मा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषाका रूपमा सम्बोधन गरेको धारा 7 मा नेपाली भाषाका अतिरिक्त एक भन्दा बढी मातृभाषालाई कामकाजी भाषा बनाउन सक्ने र धारा 32 मा प्रत्येक व्यक्ति समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुने मौलिक हकको व्यवस्थालाई स्थानीय स्तरमा कार्यान्वयन गर्न जन अपेक्षा अनुसार तिनै तहका जनप्रतिनिधि र सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको कार्यान्वयन गर्नुपर्ने नैतिक जिम्मेवारी हुने कुरालाई आत्मसात गर्दै नेपालको संविधानको अनुसूची 8, 17 र स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 11 फ मा भाषा, संस्कृति र ललित केन्द्र कलाको विकास र संरक्षण सम्बन्धी स्थानीय स्तरको नीति, कानुन, मापदण्ड, योजना कार्यान्वयन, अनुगमन र नियमन गर्ने व्यवस्था भए अनुसार वडामा किराँत लिम्बू जाति र लिम्बू भाषाको वक्ताको बाहुल्यता र वडा भित्रका सम्पूर्ण सामुदायिक विद्यालयहरूमा किराँत श्रीजङ्गा लिपि लिम्बू भाषामा पठन पाठन भइरहेको तथा किराँत मुन्धुम अध्ययन अध्यापन गर्ने धार्मिक माग्नीहरू रहेको र स्थानीय सरकारबाट भाषा शिक्षकको दरबन्दी समेत व्यवस्था भएको। नेपाली भाषा साथै किराँत श्रीजङ्गा लिपि लिम्बू भाषा सरकारी कामकाजी भाषाका रूपमा प्रयोग गर्न जनताको तीव्र चाहनालाई सम्बोधन गर्न चुलाचुली गाउँपालिका वडा नम्बर 1 को आह्वानमा विक्रम सम्वत 2078 भाद्र 10 गते बसेको राजनीतिक दल, धार्मिक, सामाजिक सङ्घ संस्था, बुद्धिजीवी, प्राज्ञिक व्यक्तित्वहरू र स्थानीय नागरिकको बैठकबाट सर्वसम्मत निर्णय भएअनुसार चुलाचुली गाउँपालिका वडा नम्बर 1 मा जातीय बाहुल्यताको आधारमा नेपाली भाषा साथै किराँत सिरिजङ्गा लिपि लिम्बू भाषालाई सरकारी कामकाजी भाषाको रूपमा आजदेखि चुलाचुली गाउँपालिका वडा नम्बर 1 मा प्रयोग गर्ने घोषणा गर्दछु। वडाभित्रका सम्पूर्ण सरकारी कार्यालयको बोर्ड, लेटर प्याड र वडाले निर्माण गर्ने फारमहरूमा नेपाली भाषा साथै किराँत सिरिजङ्गा लिपि लिम्बू भाषा प्रयोग गर्ने जानकारी गराउँदछौँ। वडा नम्बर 1 मा कामकाजी भाषाको व्यावहारिक एवं प्रभावकारी प्रयोगका निमित्त सबैको सहयोगको आशा गर्दछौँ। धन्यवाद। सेवारो।
चुलाचुली 1 नम्बर वडा अध्यक्ष ज्यू, साथै यस कार्यक्रमका प्रमुख अतिथि चुलाचुली गाउँपालिका अध्यक्षज्यू, विशेष अतिथि उपाध्यक्षज्यू, यस कार्यक्रमलाई शोभा बढाउन र यस कार्यक्रमलाई सफल बनाउन पाल्नुहुने तमाम बुद्धिजीवी, समाजसेवी व्यक्तित्वहरू र यहाँ क्रियाशील राजनीतिक दलका साथीहरू, सामाजिक सङ्घ संस्थाका प्रतिनिधि साथीहरू र आज यहाँ भाषा घोषणाको कुरा छ, सरकारी कामकाजी भाषा घोषणाको कुरा छ। अलिकति मैले भाषा पनि प्रयोग गर्नुपर्छ भन्ने ठानेको छु। त्यसो हुँदा यहाँ जम्मा रहनुहुने केरेक तुतुतुम्याङ यागलागेन सुहाङ थामिन्दिङ नालिङ्गेन केसेङ्गेन पानुमाङ केरेक ओ म नरेन्द्र राईको तर्फबाट आसेवारो भन्न चाहन्छु। फेरि पनि राई हुनको नाताले मेरो भाषा पनि अलिकति चाहिँ जोड्न चाहन्छु है त, माफ गर्नुहोला, पहिचान त राख्नै पर्छ। ओडा त्यो तान्दिनको लेकाबा सिन्काबा छापकाबा कोपा कोमाची बाङा छुनाची बोबो निछाची र ओडा पानेवाङ बाङा छुना के अरे पापाची कोपाची झन् त्यो तानिनको याङ झाराक्दा उनका नरेन्द्र राई तर्फबाट सेवा याङको नै सेवाहरू। आज हामी यहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो निर्वाचित सरकारको अभ्यास गरिराखेका छौँ। आजको यो ऐतिहासिक कार्यक्रममा म जनप्रतिनिधिको हैसियतबाट उभिएर बोलिरहँदा म आजको कार्यक्रममा राजनीतिक कुराहरू केही पनि गर्न चाहन्न। खालि व्यावहारिक पक्षलाई जोडेर मेरा अनुभवहरू र मैले जानेका कुराहरू यहाँहरूसम्म राख्ने म अनुमति चाहन्छु। वास्तवमा हामी नेपाली जनताले पटक पटक गरेको जनआन्दोलन, त्याग, सशस्त्र युद्ध, तपाईँको 7 सालको आन्दोलन, 46 सालको आन्दोलन, 62-63 सालको आन्दोलन हुँदै 10 वर्षे जनयुद्ध सबै हामीले भोगेका छौँ। यसको एकमात्र उद्देश्य र ध्येय थियो न्याय र समानताको कुरा र पहिचानको कुरा। यावत लडाइँ लडिरहँदाखेरि हाम्रा पिता पुर्खाहरू, हाम्रा दाजुभाइहरू धेरैले शहीद बन्नु परेको छ। त्यसैले त आजको कार्यक्रमको सुरुवातीमा नै उहाँहरूलाई हामीले सम्झना गरेका छौँ। सम्झना गर्दै गर्दा हाम्रो मुटु चिरिएको छ उहाँहरूको आलो घाउ सम्झेर। तर आज समयले हामीलाई यो घडीमा उभ्याएको छ जहाँ हामी शान्ति खोजिरहेका छौँ, समृद्ध समाज खोजिरहेका छौँ। हामी सबै नेपाली जनता न्याय र समानताको दृष्टिले एक छतमा बस्न चाहिरहेका छौँ। त्यसैले त्यसको प्रतिफल स्वरूप आज हामी यो कार्यक्रममा सामेल भएका छौँ। यस अर्थले पनि म सर्वप्रथम चुलाचुली गाउँपालिका र विशेष गरेर 1 नम्बर वडाका जनप्रतिनिधिहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। जनताको चाहना र जनताको भावना अनुसार यहाँहरूले जनताको विश्वासलाई जित्नको निमित्त, जनतालाई स्वाभिमानी बनाउनको निमित्त यहाँहरूले यो अथक प्रयासका बावजुद पनि यो नयाँ प्रयोग र नयाँ ढङ्गले सङ्घीयताको कार्यान्वयन र सङ्घीयताको अनुभूति जनतालाई दिलाउनको निमित्त यो प्रयास गर्नुभएको छ, जसको लागि म सिङ्गो चुलाचुली गाउँपालिका टिम लगायत यहाँका जनप्रतिनिधि लगायत यहाँका कर्मचारी साथीहरूलाई म आभार व्यक्त गर्न चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु। यो शान्ति र समृद्धि ठुला ठुला महल बनाउन, चिल्लो बाटो बनाउन, ठुला ठुला भवन बनाउन र सिँढीका रेलिङहरू निर्माण गर्न, बत्तीहरू बाल्न उहाँहरूले व्याख्या गरेको शान्ति र समृद्धि। तर नेपाली जनताको ग्रास लेभलको चाहना त्यो मात्रै शान्ति समृद्धि होइन। ओरिजिनालिटी शान्ति र समृद्धि भनेको हामीले बोल्ने भाषा, हामीले लेख्ने लिपि, हामीले प्रयोग गर्ने संस्कार, हामीले प्रयोग गर्ने संस्कृति यो राज्यले ग्रहण गर्नुपर्छ, राज्यले सम्मान गर्नुपर्छ, अनि हामी बल्ल स्वाभिमानी हुन्छौँ। हाम्रो आत्म स्वाभिमानले हिमाल जस्तो ठडिनेछ, पिलर जस्तो उठ्नेछ, अनि पो यो मुलुकमा शान्ति हुन्छ, अनि पो यो मुलुक समृद्धिको बाटोमा लाग्यो है भन्ने आभास हुन्छ। म कसैको शासित छुइनँ, म स्वाभिमानी स्वतन्त्र नेपाली हुँ। म यो राष्ट्रको स्वाभिमानी एउटा राष्ट्र सेवक हुँ।
मैले यो राष्ट्रको सेवा गर्नुपर्छ, मलाई राज्यले सम्मान दिएको छ भन्ने अनुभूति दिलाउनु चाहिँ शान्ति हो र त्यो अनुभूतिबाट नेपालको निर्माण गर्नु चाहिँ समृद्धि हो। नेपालमा त्यो अभ्यास कम भएको हामीले महसुस गरेका छौँ। यो अभ्यासमा हामी युवा पिँढी सम्पूर्ण जुट्नुपर्छ। आज यहाँ धेरै बुद्धिजीवी युवा पिँढी साथीहरू उपस्थित हुनुभएको छ। यो लडाइँमा, यो आन्दोलनमा, यो आवाज बुलन्द गर्नेमा हामी सबै एकजुट भएर लाग्नेछौँ भन्ने मैले ठानेको छु। वास्तवमा भाषाको कुरा यहाँ जोडिरहँदाखेरि भाषा भनेको के हो अलिकति बुझ्न जरुर छ। म यो विषयमा पनि थोरै भन्न चाहन्छु। भाषा भन्ने चिज यति गहिरो र यति महत्त्वपूर्ण छ, यो हामीले आकलन नै गरेका छैनौँ। यो एउटा समुद्र सागरमा कति पानी छ यसको मापन कसले गर्न सक्छ, त्यस्तै हो यो भाषा भन्ने चिज पनि। भाषाले विश्वलाई साम्राज्य गर्छ। हामी पछिल्लो उदाहरण लिन सक्छौँ। अमेरिकाले भाषामा लगानी गर्यो। आज तपाईँ हामी अङ्ग्रेजी बोल्न बाध्य छौँ र अङ्ग्रेजी पढ्न बाध्य छौँ। संसारले यो भाषा पढ्नु बाध्यकारी भएको छ। यसो गरिरहँदा अमेरिकालाई विश्वलाई साम्राज्य गर्न कति सहज भएको छ, एउटा महत्त्वपूर्ण उदाहरण। र अर्को उदाहरण चाइना, जो अमेरिकालाई टर्चर गर्छ आर्थिक रूपले, सामाजिक रूपले, नैतिक रूपले, बौद्धिकताको हिसाबले, आणविक हतियार उत्पादनको हिसाबले पनि र जनसङ्ख्याको हिसाबले पनि चाइनाले अमेरिकालाई टचर राख्दछ, टर्चर दिँदछ। तर चाइनाले चाहिँ भाषामा लगानी गर्न सकेको छैन। त्यसैले हामीले चाइना भाषा बुझेका छैनौँ। सीमित चाइनिजहरूले बाहेक सायदै चाइना भाषा विश्वमा कम बोल्ने गरेको छ। त्यसैले आज उसले ठुलो धोकाको महसुस गरेको हामीलाई आभास हुन्छ। त्यसैले भाषा भन्ने चिज यो सागर हो, अत्यन्तै गहिरो छ र अत्यन्तै भयानक छ र भाषाको महत्त्व पनि त्यति नै छ। अर्को कुरा लिपि। यो लिपि यहाँ हाम्रो बोर्डमा श्रीजङ्गा लिपि, किराँत श्रीजङ्गा लिपि भनेर उल्लेख भएको छ। यो लिपि वास्तवमा प्राचीन किराँत लिपि हो। पछिल्लो समयमा यसलाई धेरैले श्रीजङ्गा लिपि, किराँत श्रीजङ्गा लिपि भनेर चिन्ने गरेको छ र बेला बखत यो विषयमा केही किराँत समुदायले नै यो श्रीजङ्गा चाहिँ श्रीजङ्गा सिंह थेबे ताप्लेजुङको तेल्लकको, यो उहाँ थेबे लिम्बू हो र यो लिम्बूले उत्पादन गरेको लिपि यो लिम्बू लिपि हो। हामी गैर लिम्बू जाति समुदाय, गैर लिम्बू किराँतीहरूको होइन है भन्ने बाठा तर्कहरू हुने गरेको छ। वास्तवमा यो गलत हो। हामी सारा किराँत समुदायको, सारा किराँत धर्मावलम्बीहरूको यो लिपि हो। यहाँ ऐतिहासिकता छ, प्राचीनता छ, आदिम किराँतहरूले प्रयोग गरेको लिपि भनेर विश्व अन्वेषकहरूले, खोजकर्ताहरूले, विश्व वैज्ञानिकहरूले तथ्यपूर्ण प्रमाणहरू पेश गरेर सिद्ध गरिसकेको विषय हो। हामीले जानकारी लिन मात्रै बाँकी रहेको विषय हो। त्यसैले यो लिपि किराँत लिपि हो र यो लिपिलाई चाहिँ नि श्रीजङ्गा लिपि भने पनि हाम्रै लिपि हो। किराँत लिपि जसले प्रयोग गर्छन् यो सबै हाम्रै लिपि हो भनेर बुझे जाने राम्रो हुनेछ भनेर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मुलुकमा एक जाति र एक भाषा र एक लिपिको वर्चस्व केन्द्रीकृत शासन पद्धति हामीले लामो समय बेहोरेका छौँ। यसो भइरहँदाखेरि हामीले बोल्ने भाषा, हामीले बोल्ने के अरे भाषा, हामीले प्रयोग गर्ने संस्कार संस्कृति सबै कुराहरूको दमन भयो अथवा यिनीहरू ओझेलमा परे। नेपाल बहुजाति बहुभाषिक सांस्कृतिक मुलुक हुँदाहुँदै पनि एक जाति र एक भाषाले वर्चस्व मुलुकमा कायम गर्यो। त्यसैले त हामीले विभिन्न आन्दोलनहरू लडेर, विभिन्न आन्दोलनहरू गरेर यो गणतान्त्रिक व्यवस्थाको स्थापना गरेर यो ठाउँमा हामी आइपुगेका छौँ। हामी जनजनबाट, हरेक समुदायबाट आफ्नो भाषा र आफ्नो लिपिको निमित्त अग्रसरता आउनुपर्छ। माङ्सेबुङ गाउँपालिका अन्तर्गतको वडा नम्बर 5 को म वडा अध्यक्ष र मैले करिब नेपालको प्रथम पटक अथवा पहिलो हुन सक्छ यो मातृभाषालाई सरकारी कामकाजी भाषाको रूपमा अथवा भाषाको रूपमा प्रयोग गर्ने प्रयास गरेको थिएँ एउटा आन्दोलनकै रूपमा। हामीलाई नयाँ प्रयोग गर्न, काम गर्नलाई निकै कठिन हुन्छ। हामी धेरै केन्द्रीकृत शासन पद्धतिबाट हाम्रो दिमागको, हाम्रो कन्सेप्टको विकास भएको छ। त्यसो हुँदाखेरि हामी निर्वाचित जनप्रतिनिधिहरू सबै हिसाबले विज्ञ र पोख्त छैनौँ। हामी सिक्ने क्रममा छौँ र सिकाउने क्रममा पनि छौँ। त्यसैले मैले आफ्नो गाउँपालिकामा यो कामको नागरिकको चाहना अनुसारको आवाज जनप्रतिनिधिको हैसियतले सम्मानित कार्यपालिकामा लाँदाखेरि निकै चाम्रो भएको थियो। म ती दिन आज सम्झना गर्न चाहन्छु। तर्कहरू निकै खस्रो भएका थिए। यहाँ एक दुईवटा तर्कहरू राख्न चाहन्छु। मैले भाषाको कुरा र लिपिको कुरा राख्दाखेरि केही जनप्रतिनिधि साथीहरूले समय कहाँदेखि कहाँ पुग्यो, तपाईँ भाषा र लिपिको कुरा गर्नुहुन्छ भन्ने तर्क पनि आए। अनि केही जनप्रतिनिधि साथीहरूले मलाई तर्क दिनुभयो, हामी निर्वाचित जनप्रतिनिधि आधिकारिक सरकारमा बस्ने व्यक्ति व्यक्तित्व हौँ, त्यसैले कसले कहाँ उचाल्छ, कहाँ कसले थेचार्छ, यस्तो कुरा सुनेर हामी यो भाषा र लिपिको कुरा गर्नु हुँदैन, हामी विवादमा आइन्छ भन्ने जस्ता तर्कहरू पनि साथीहरूले राख्नु भएको थियो। मैले लिपिको कुरा, भाषाको कुरा र प्रयोगको कुरा मैले गरिराख्दाखेरि माङ्सेबुङ गाउँपालिकामा बोलिने सम्पूर्ण भाषाहरूलाई सम्मान न्याय गर्दै गर्दा यहाँ 20-25वटा भाषाहरू छन्, भाषा बोल्ने नागरिक समुदायहरू छन्। 20-25वटा भाषामा तपाईँको चाहिँ बोर्ड लेखन गर्दाखेरि पहाड जत्रो बोर्ड चाहिन्छ भन्ने तर्कहरू आएका थिए। यी यावत तर्कहरूलाई व्यवस्थापन गर्ने, मेन्टेनेन्स गर्ने क्रममा हामीले अनेकन विधि प्रक्रियाहरू अपनाएका थियौँ। के के छन् त यसलाई व्यवस्थापन गर्ने व्यवस्थापकीय पक्षहरू भनेर हामीले सूत्र खोजेका थियौँ, आधार खोज्यौँ। अन्त्यमा हामीले एउटा जुन क्षेत्रमा बसोबास गर्ने बहुसङ्ख्यक नागरिकले वक्ताहरूले प्रयोग गर्ने वक्ताहरूको सङ्ख्या बहुसङ्ख्यक बाहुल्यताको आधारमा सम्बन्धित भाषालाई हामीले सरकारी कामकाजी भाषा बनाउँदाखेरि अरू अल्पसङ्ख्यक रूपमा बसोबास गरेको नागरिकलाई अन्याय हुने छैन। हामी लोकतान्त्रिक बहुदलीय प्रजातन्त्रको अभ्यास गर्दैछौँ। बहुमतमा रहेको जाति समुदायलाई हामी सम्मान गर्ने अभ्यास गर्दैछौँ, समाजवादको अभ्यास गर्दैछौँ। त्यसैले गर्दा त्यो विधि अपनाऊ भन्ने कुराहरू हामीले गऱ्यौँ, त्यो आधार टेक्यौँ। र लिपिको सवाल उठेको थियो। लिपि यत्रो जाति समुदाय भएको ठाउँमा धेरै लिपिहरू प्रयोग गर्नुपर्छ, कतिवटा लिपि बोर्डमा अटाउने भन्ने प्रश्नहरू उठेका थिए। ती सवालहरूमा पनि हामीले घनीभूत छलफल गऱ्यौँ। राष्ट्रिय सूचीमा सूचीकृत लिपिहरू कतिवटा छन्, त्यो सूचीको आधारमा हामी यो लिपिको प्रयोग गऱ्यौँ भने सबै नेपाली जनतालाई अथवा समाज समुदायमा रहेको नागरिकहरूलाई न्याय हुन्छ भन्ने हामीले तर्कहरू पेस गऱ्यौँ। त्यसो हुँदाखेरि यो किराँत लिपि पनि राष्ट्रिय सूचीमा सूचीकृत भएको लिपि भएको नाताले हामीले यो लिपिलाई सरकारी कामकाजको भाषाको रूपमा, लिपिको रूपमा प्रयोग गर्दा कुनै फरक पर्ने छैन भन्ने हामीले तथ्य साबित गऱ्यौँ। र मैले गाउँपालिकामा अघि पनि भने आन्दोलनकै रूपमा मैले अगाडि बढाएको थिएँ। मलाई कार्यपालिकाले यहाँ त आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ चुलाचुली गाउँपालिकाको, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले त सम्मानित कार्यपालिकाबाट पास गरेर वडाध्यक्षज्यूलाई यो सरकारी कामकाजी भाषा घोषणा गर्न र यसको तयारीमा लाग्न सहजताका साथले सर्वसहमतिले बाटो दिनुभएछ। यो अत्यन्तै खुसीको कुरा। उहाँहरू सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले माङ्सेबुङ गाउँपालिकामा सम्मानित कार्यपालिका र सम्मानित सभामा धेरै पटक म मेरो क्षेत्रको जनताको जनप्रतिनिधिको हैसियतले यो आवाज बुलन्द गर्दा पनि सम्मानित सभाले र सम्मानित कार्यपालिकाले आधिकारिक रूपमा निर्णय गरेर यो भाषा लागू गर भनेर बाटो नदिएकोले सम्मानित सभामा औपचारिक रूपमा तपाईहरूले आधिकारिक निर्णय नदिनुहोस् मलाई, तर म मेरो क्षेत्रको नागरिकलाई सोधेर सर्वसम्मति रूपमा बहुमतले मलाई चाहिँ कार्यान्वयन गर भनेर बाटो दियो भने म लागू गर्नेछु, यहाँहरूले नछेक्नुहोस् भनेर मैले आन्दोलनको रूपमा सभामा औपचारिक रूपमा कुरा राखेर त्यस पछाडि मैले नागरिक समाज जम्मा भेलाएर त्यहाँका प्राज्ञिक व्यक्तित्व, समाजसेवी, बुद्धिजीवी, राजनीतिक दल सबैलाई जम्मा गरेर वडावासीलाई सोधेर उहाँहरूले सर्वसम्मत बनाएर अगाडि जान मलाई अख्तियारी दिइसकेपछि त्यो आधार टेकेर मैले घोषणा सभासम्म पुग्दै गर्दा मलाई सबै राष्ट्रिय मिडियाहरूले, सबै शुभेच्छुकहरूले सकारात्मक कमेन्ट, सकारात्मक उत्साहका कुरा, उत्प्रेरणाका कुरा गरेर करिब 15 महिना दिनसम्म सकारात्मक बुलन्द आवाज गरिरहँदा माङ्सेबुङ गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू कभरेज हुन सहयोग पुगेको थियो। यस अर्थले पनि म मिडिया साथीहरूलाई पनि हार्दिक आभार धन्यवाद दिन चाहन्छु। नयाँ प्रयोगमा उहाँहरूको पनि अत्यन्तै ठुलो महत्त्व छ। त्यसरी गरेर हामीले अगाडि बढाएका थियौँ। त्यस्तो अप्ठ्यारो बाटोबाट यो नयाँ प्रयोगको हिसाबले धेरै गाह्रो छ, गाह्रोको हिसाबले मैले चाहिँ अगाडि बढाएको थिएँ। मलाई जिल्ला प्रशासनबाट, गृह मन्त्रालयबाट पनि यो विषयमा तैँले के गर्दैछस् अरे भन्ने हिसाबले फलो भएको थियो। राष्ट्रको सिआइबीहरू हप्ता दिन अगाडि मलाई मेरो वडामा आउनु भएको थियो। गाउँपालिकाको सिआइबी म सँगसँगै हप्ता 10 दिन अगाडिदेखि हिँडेको थियो। वास्तवमा नागरिकको उत्साह, नागरिकको सहभागिता, त्यो कार्यक्रम को को बस्दैछन्, के के गर्दैछन्, के गर्न खोजिया हो जस्ता यावत प्रश्नहरू राज्यको जिज्ञासा थियो। यावत जिज्ञासाका बीचमा हामीले कार्यक्रम गर्न सफल भएका थियौँ र मैले सम्पूर्ण राज्यको प्रमुख मिडियाहरूलाई पनि मैले आमन्त्रण गरेको थिएँ र उहाँहरू सबै आउनु भएको थियो। बिबिसीले पनि प्रमुख समाचारको रूपमा सङ्घीयताको कार्यान्वयनमा माङ्सेबुङ गाउँपालिका 5 मा किराँत लिम्बू भाषालाई सरकारी कामकाजी भाषाको रूपमा प्रयोग गरिएको थियो भनेर मिडियाले, बिबिसीले पनि प्रमुख समाचार बनाएको थियो र यसरी हामी यहाँसम्म आउन सफल भएका छौँ। र यो अब लिपि यसलाई व्यावहारिक कुराहरू गर्दाखेरि अब यहाँ चुलाचुलीमा पनि यो के अरे नागरिकहरूले बोल्ने यो किराँत लिम्बू भाषा र के अरे लिपि प्रयोग गर्दा के फाइदा हुन्छ त भन्ने प्रश्न जिज्ञासाहरू हुनसक्छ नागरिक समाजमा। घोषणा भयो, आज अध्यक्षज्यूले एउटा दुईवटा तपाईँको घटना दर्ता र वडाले दिने फार्महरू वितरण गर्नुभयो, अब यसको अर्थ के होला त भन्ने जिज्ञासाहरू हुनसक्छ। यसप्रति पनि थोरै म व्यावहारिक पक्षलाई राख्न चाहन्छु। अघि भने मैले नागरिकलाई हामी स्वाभिमानी बनाउन चाहन्छौँ, हामी पहिचानको कुरा गर्न चाहन्छौँ, आत्मसम्मानको कुरा गर्न चाहन्छौँ। वास्तवमा हामीले नागरिकलाई न्याय गर्दै गर्दा हाम्रा नागरिकहरूलाई सुशासनको अनुभूति गराउँदै गर्दा, नागरिकले पाउने सेवा सुविधालाई छिटो र छरितो दिँदै गर्दा वास्तवमा हामीले स्थानीय स्तरमा बोल्ने मातृभाषामा नै वडा सरकारबाट, स्थानीय सरकारबाट सेवा पाउँदाको आत्म अनुभूति अत्यन्तै गर्वान्वित हुनेछ। मैले महसुस गरेको कुरा है, जस्तो मेरो वडामा अत्यन्तै गाउँले, अत्यन्तै दुर्गम, मेरो वडाको पनि दुर्गम टोल बस्तीको बुवा आमाहरू आउनुहुन्छ र वडा कार्यालयमा बस्नुहुन्छ। वडामा के उद्देश्यका साथ आउनुभयो, उहाँले देवनागरी भाषा र साझा भाषा नेपाली भाषा र देवनागरी लिपिमा निवेदन पनि लेख्न जान्नुहुन्न र साझा भाषा नेपाली भाषामा कुरा पनि गर्न जान्नुहुन्न। अनि उहाँले बोलेको भाषा हाम्रो कार्यालयमा बस्ने कर्मचारीहरूले बुझ्नु पनि हुन्न। अब समस्या भएपछि अनि म त स्थानीय लोकलको नाताले यसो मान्छे हेरेर रङ रूप कलर र उसको पोसाक हेरेर पनि उसकै स्तरमा झरेर उसले यो चाहिँ भाषा बोल्छ होला भन्ने हिसाबले करिब राई रहेछ, ल राई बान्तामा बोलाउन त भनेर बान्तावा भाषामा चाहिँ तपाईँ के को लागि आउनुभएको भन्दा झसङ्ग झस्केर भन्छ उसले प्रष्ट रूपमा, म त्यति कामको लागि आएको थिएँ, यहाँ त भाषा नमिलेर बिजोग भयो, मैले भनेको बुझ्नै हुन्न, दिएन, पोल लाउन थाल्नुहुन्छ भाषामा। अब त्यो समस्याबाट चुलाचुली 1 नम्बर वडा मुक्त हुँदैछ। अब यहाँका स्थानीय लोकल बहुमतमा रहेको अथवा बहुसङ्ख्यामा रहेको किराँत लिम्बू भाषीहरूले वडा कार्यालयमा आएर आफ्नै भाषामा स्वतन्त्र रूपले आफ्नो समस्या राख्न पाउनुहुनेछ, स्वतन्त्र रूपमा कुरा राख्न सक्नुहुनेछ र वडा कार्यालयले पनि नागरिकको जिज्ञासा आफ्नो मातृभाषामा नै जवाफदेहिता गरेर एउटा साँच्चीको स्वच्छन्द सुशासनको अनुभूति अब दिलाउनुहुनेछ आधिकारिक रूपमा। यो हामीले बुझ्न खोजेको कुरा, यो हामीले दिन खोजेको कुरा हैन। त्यसो हुँदाखेरि यसरी अब नागरिकले गर्व र अनुभूति गर्नेछन्। मलाई घोषणा सभाकै दिन एउटा पत्रकार मित्रले भन्नुभयो, तपाईँ राई भएर किराँत लिम्बू भाषालाई सरकारी कामकाजी भाषा घोषणा गर्नुभयो, किराँत लिम्बूहरू त खुब खुसी बनाउनु भयो अध्यक्षज्यू भन्नुभयो। मैले जवाब दिएँ, होइन पत्रकार महोदय, किराँत लिम्बूहरू मात्रै खुसी भएका छैनन् यो घोषणाले, नेपालमा बस्ने सम्पूर्ण मातृभाषीहरू चाहिँ खुसी हुनुपर्छ मैले भनेको थिएँ र वास्तवमा खुसी हुनु पनि पर्छ। आज यहाँ किराँत लिम्बू भाषा कामकाजी भाषा घोषणा हुँदै गर्दा यहाँ धेरै हाम्रा क्षेत्री बाहुन अग्रज व्यक्तित्वहरू आउनुहुने सबै खुसी हुनुभएको छ। उहाँलाई भाषा नबुझेकोमा अघि एकजना समाजसेवी दाइले भन्नुभयो, हामीलाई बडो विडम्बना लागेको छ, उहाँहरूले बडो मिठोको साथ आफ्नो भाषामा भन्नुभयो, के भन्नुभयो बुझिएन, यो चाहिँ हाम्रो पछौटेपन हो भनेर। यस्तो समस्याहरू आउनेछन्। त्यसले गर्दाखेरि यी यावत कुराहरूलाई मेटाउनको लागि मैले बोल्ने भाषा तपाईँले सिक्नुपर्ने भयो, तपाईँले बोल्ने भाषा मैले सिक्नुपर्ने भयो र बोल्नुपर्छ, सिक्नुपर्छ, सबैको साझा हो। कुनै यसमा सीमाङ्कन दायरा त मैले सिक्ने उसले नसिक्ने, उसले सिक्ने मैले नसिक्ने भन्ने हुँदैन। त्यो हाम्रो अभ्यास अगाडि बढेको छ। किराँत भाषा र किराँत लिपि सिक्ने हो भने, जान्ने नै प्रयास गर्ने हो भने अहिले विद्यालय गए पनि भयो, भएन यहाँ हात्तीलेदा माङ्गे पनि छ होला। अघि बहुपाठशालाको कुराहरू आएको थियो, त्यहाँ के कस्तो व्यवस्था विपक्ष छ, त्यहाँ सम्भव भएन भने लारुम्बा आउनु भए पनि हुन्छ। लारुम्बामा मुन्दुम वेद मात्रै पढे पनि वेदको विद्यालय छ र यता किराँत लिपिबाटै सामुदायिक विद्यालय पढ्ने, कक्षागत पढ्ने भने पनि सामुदायिक विद्यालयको अभ्यास पनि कक्षा 5 सम्म हामीले गरेका छौँ र यता माविमा 11-12 को अभ्यास पनि हामीले गरेका छौँ र 11-12 मा परीक्षा लेख्ने अहिले 150-200 250 जनाको सङ्ख्या करिब पुग्छ। पूर्वाञ्चलभरिको ताप्लेजुङ पाँच थर तेह्रथुम भरिको विद्यार्थीहरू आउने गर्नुभएको छ। अहिले पछिल्लो समयमा यो जनलहर अगाडि बढेको छ पूर्वी लिम्बुवानमा, यो खुसीको कुरा हो। हरेक पालिकाहरूले आफ्नो सामुदायिक विद्यालयहरूमा भाषालाई पढाउनुपर्छ भन्ने मान्यता, भाषा अगाडि बढाउनुपर्छ भन्ने मान्यताहरू अगाडि बढेको छ। आज फेरि पनि यो चुलाचुली गाउँपालिकालाई व्यक्तिगत तर्फबाट र माङ्सेबुङ गाउँपालिकाको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई यो कार्यक्रममा आमन्त्रण गरेर चुलाचुली गाउँपालिकाका नागरिकहरूसँग साक्षात्कार गर्ने यो प्लेटफर्म मलाई दिलाउनु भयो वडा अध्यक्षज्यूले। म फेरि पनि हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइहरू यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद। सेवारो, नमस्ते।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक बलिभद्र कोइरालाज्यू, आज मातृभाषालाई पनि यो चुलाचुलीको कम्तीमा पनि वडा नम्बर 1 देखि कामकाजी भाषाको रूपमा प्रयोग गरौँ भनेर एउटा नीतिगत रूपमा हामी टुङ्गिएपछि एउटा घोषणा सभाको आयोजना भएको छ। त्यस घोषणा सभाका अध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित हाम्रा गाउँपालिकाका उपाध्यक्षज्यू, हाम्रा शिक्षा शाखाका प्रमुखज्यू, छिमेकी पालिका माङ्सेबुङ 5 का वडा अध्यक्ष तथा सामाजिक विकास समितिका संयोजकज्यू, हाम्रा सम्पूर्ण वडा अध्यक्षज्यूहरू, मैले सधैँभरि मनैबाट सम्मान गर्नुपर्ने आदरणीय दाई गेनुदया लावतीज्यू, नारायण सिंह लावतीज्यू, दल शमशेर लावतीज्यू, त्यसै गरेर आदरणीय दाई हाम्रा दिलबहादुर कार्कीज्यू, त्यसै गरेर यहाँ उपस्थित हुनुहुने विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष तथा प्रतिनिधिज्यूहरू यहाँ म देखिरहेको छु। मैले उमेरको हिसाबले सम्मानजनक आदर गर्नुपर्ने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हाम्रो भेटघाट यो 4.5 वर्षको अन्तरालमा धेरै पटक भएको छ। धेरै पटक यहाँले पनि बोल्नु भएको छ, हामीले पनि बोलेका छौँ, तर आजको सन्दर्भ फरक छ भन्ने यहाँलाई म जानकारी गराउन चाहन्छु। यो अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक कार्यक्रमको रूपमा आज हामी यसलाई अगाडि बढाउने जमर्कोमा छौँ र यो कार्यक्रम खास गरिकन वडा नम्बर 1 ले अगाडिदेखि नै के गर्ने भनेर हाम्रो छलफल भइरहेको थियो। अहिले यहाँलाई थाहा छ, संसारैभरि हाम्रो प्रधान शत्रुको रूपमा उपस्थित कोरोनाको कारणले हामीले जिल्ला प्रशासनमा यो कार्यक्रम यस्तो छ, के गरौँ भनेर छलफल गरिरहँदा अलिक दिन पर्खनुहोस्, यतिकै रहँदैन होला, रहिसके पछाडि गर्नु राम्रो होला भन्ने जस्तो जानकारी आइसके पछाडि हामीले आज सहज ढङ्गले यो कार्यक्रम गरिरहेका छौँ। आजको बसाइ अत्यन्त समावेशी उपस्थिति हामीले उपस्थिति देखिरहेका छौँ। यो उपस्थितिले यो हाम्रो कार्यक्रम अत्यन्तै सर्वसम्मत ढङ्गले अगाडि बढाउनुपर्छ, यो महत्त्वपूर्ण कार्यक्रम हो भन्ने कुरा प्रमाणित गर्छ। यो कहिले कहिले वडा अध्यक्ष, म गाउँपालिकाको अध्यक्षको कुरा यहाँ जोडिन आउँछ, तर म त्यसो भन्दा पनि यो कार्यक्रमलाई सुरु गरौँ भनेर हामीले कार्यपालिकाको बैठकमा लाँदा हाम्रा सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूले एकैजनाले पनि विमति नराखिकन यो अत्यन्त राम्रो कुरा हो, यसलाई चाहिँ पास गरौँ भन्ने गरी बहुमतका साथ पास गर्ने गरी भूमिकामा जो जो हाम्रो साथीहरू रहनु भएको थियो उहाँलाई उहाँ यहाँ नहुनु भए पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोगले अहिले हामी यो कार्यक्रम गरिरहेको अवस्था यहाँलाई म जानकारी गराउन चाहन्छु। म यो विषयमा, यो अत्यन्त भाषिक विषय हो, यो मेरो लागि चाहिँ कहिले नगएको अनाकान्त जङ्गलमा पसेर भरे निस्किन नसके जस्तो हुन्छ। त्यस कारणले म यो विषयमा धेरै छिर्दिनँ। हाम्रो छिमेकी जिल्ला गाउँपालिकाबाट पाल्नुहुने हाम्रा वडा अध्यक्षज्यूले सविस्तार रूपमा, किनभने हामीभन्दा अगाडि त्यहाँ लागू गरिसक्नु भएको छ, उहाँले अनुभव सँगालिसक्नु भएको छ, सजिलो अप्ठ्यारो पार गरिसक्नु भएको छ। त्यस कारणले उहाँले जे कुरा भन्नुभएको छ त्यो अवस्थामा हाम्रो अहिले अवतरण भएको छैन। हामी चाहिँ खालि एउटा उहाँहरूबाट सिक्दै हामी यो अवस्थामा आएका हौँ। यो अवस्थामा आउनलाई के के कुराहरू टेक्नुपर्छ त भन्ने गरी हाम्रो वडा नम्बर 1 बाट प्रतिनिधिमूलक ढङ्गले एउटा टोली खटिएको थियो माङ्सेबुङमा। त्यहाँ जाँदाखेरि त्यो बेलासम्म गरिएका यो विषयका कर्महरू उहाँहरूकै सहयोगमा लिपिबद्ध गरेर त्यो हाम्रो टोलीले हाम्रो गाउँपालिकामा प्रतिवेदनको रूपमा पेश गर्यौँ। त्यो प्रतिवेदन हामीले सहर्ष रूपमा स्वीकार्यौँ। त्यसलाई हामी अब कार्यविधि बनाएर एउटा नीतिगत रूपमा यो हामी त चाहिँ चान्चुने पाराले हिजो गाविस हुँदा पाइन्थ्यो होला, किनभने माथिबाट के के गर्ने कुरा आउँथ्यो। तर अहिले चाहिँ स्थानीय सरकार भएको हुनाले धेरै कानुन ऐन कानुनहरू चाहिँ हामीले आफै बनाएर कार्यान्वयन गर्नुपर्ने अवस्था बनेको हुनाले हामी अब हाम्रो अनुकूल हामी यसलाई चाहिँ कार्यविधि बनाएर अगाडि बढाउँछौँ। यो बढाइरहँदाखेरि यहाँहरूको हर हमेसा सहयोग रहोस्। यो भाषाले, यो हाम्रो लिपिले, हाम्रो संस्कार संस्कृतिले कसैले पनि घाटा गर्दैन। म अहिले भर्खरै चाहिँ भाषाले कसरी हार्दिकता बढाउने रहेछ भन्ने कुरा म आजकै यहाँ घटना म सुनाउँछु। सायद म हाम्रो वडा अध्यक्षज्यू माङ्सेबुङ 5 नम्बर वडा अध्यक्षज्यूसँग मेरो आज भेट होला, मैले बिर्सिनँ भने। भेट हुने बित्तिकै हाम्रो सोधासोध भयो, हामी राई भाषामा बोल्नु थालिहाल्यौँ, राई भाषामा बोल्नु थालिहाल्यो। त्यसले गर्दाखेरि एकदमै हाम्रो बिचमा एउटा निकटता त्यो भाषाले ल्यायो। तर हाम्रो निकटता ल्याइरहँदा, हाम्रो सद्भाव बढिरहँदा, हाम्रो हार्दिकता बढिरहँदा कसैले पनि ठेस लाग्नु हुँदैन। हामी सुपथ सुपथ पाराले हाम्रो हार्दिकता बढाउने हो, हामी समन्वय गर्ने हो, सहकार्य गर्ने हो, कसैले पनि तलमाथि नगरिकन गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। हाम्रा चुलाचुलीको सन्दर्भमा पूर्व सङ्केत पहिले नै राम्रो थियो, किनभने हामीले त मैनाचुलीमा एउटा महागुरुको मूर्ति बनाउँदै थियौँ, एउटा मन्दिर बनाउँदै थियौँ। त्यो बेला त्यसको सबैभन्दा बढी एउटा अगुवा गर्ने हाम्रो पृथ्वीजी यहीँ हुनुहुन्छ। त्यो बेला यस्तै पाराले समावेशी हिसाबले पानी नभनिकन चिप्ली खेल्दै हामी त्यो ठाउँमा पुगेका थियौँ। त्यो बेला मलाई कता कता के लागेको थियो भने अब सम्भावना राम्रो छ, हामी जे गर्न खोज्छौँ योसँग सम्बन्धित त्यतिखेर एउटा पूर्व सङ्केत चाहिँ मलाई यो राम्रो रहेछ भन्ने लागिसकेको थियो। किनभने यो अवस्थामा आउनुभन्दा पहिलो हाम्रो जग भनेको तिनीहरू नै हो। यो त त्यो भन्दा यो महत्त्वपूर्ण कुरा हो, किन हामी त अब कामकाजीको रूपमा हाम्रो मातृभाषालाई किराँत लिपिलाई चाहिँ यहाँनिर हामी यो गर्न खोजिराखेका छौँ। कार्यपालिका मात्रै होइन, हामीले यो 77-78 को हामीले नीति कार्यक्रममा बाहुल्यताको आधारमा सबै वडामा चाहिँ अब क्रमिक रूपमा चाहिँ यो लागू गर्दै जानुपर्ने छ भन्ने गरी अस्ति पास गरेका छौँ। अब हामी आए पनि नआए पनि पूर्ववर्ती गाउँपालिकामा उपस्थित जनप्रतिनिधिहरूले यो गरेको थियो, तिमीहरू चाहिँ यादै गर्दैनौ, यो के हो, यो तिमीहरूलाई मन परेन भने के कारणले मन परेन भन्ने गरी यहाँहरूलाई नै प्रश्न गर्न सक्नुहुन्छ त्यो बेला। त्यस कारणले राम्रो कामको अहिले सम्पादन नभए पनि थलानी चाहिँ गरौँ भन्ने हाम्रो एकदमै सबै निर्वाचित साथीहरूको हाम्रो सहमत छ। त्यही सहमतिको आधारमा यो विषयवस्तु पनि उठायौँ। आज हामी चाहिँ अब यसलाई कार्यान्वयनको चरणमा, घोषणाकै चरणमा हामी पुग्यौँ। मेरो तर्फबाट, चुलाचुली गाउँपालिकाको तर्फबाट कोही कसैले हामीले चाहिँ कार्य सम्पादन गरिरहँदा केही तलमाथि भएको छ भने म आजको मितिदेखि उताको चाहिँ म स्वीकार्न तयार छु। किनभने यो अत्यन्तै हाम्रो महत्त्वपूर्ण कार्यक्रम हुनाले मैले यति भन्दाखेरि म सकिनै जाने भन्ने मलाई लाग्दैन, किनभने यो मेरो कसम पनि हो। यो महत्त्वपूर्ण आजको कार्यक्रममा यस वडाले हामीलाई पनि बोलाएको छ। यो बोलाउने कुरामा विशेष गरेर हाम्रो वडा अध्यक्षज्यूको महत्त्वपूर्ण योगदान रहेको छ र मलाई अलिकति खल्लो लागेको कुरा म यहाँलाई सुनाउन चाहन्छु। आज हाम्रो 6वटा वडामा दुईजना मात्रै यहाँ उहाँसँग दुईजना मात्रै वडा अध्यक्षहरू उपस्थित हुनुहुन्छ। यदि उहाँहरूको अब विशेष कामले आउन सक्नु भएन, जानकारी गराउनु भएको छ भने त्यसलाई हामीले स्वीकार्नै पर्छ, होइन भने कम्तीमा पनि यस्तो महत्त्वपूर्ण एउटा वडामा भएको कार्यक्रममा आउन राम्रो हुन्थ्यो, नभए पनि प्रतिनिधि पठाउनु राम्रो हुन्थ्यो। त्यो मैले देखिरहेको छैन, सायद जानकारी गराएरै बस्नुभयो होला। अब भोलि तपाईँको चाहिँ उहाँहरूको पनि यस्तो कार्यक्रममा उहाँ जाइदिनु भएन भने जुन किसिमको खल्लो हुन्छ, आज उहाँलाई पनि त्यही खल्लो भएको छ, हामीले त्यही खल्लो भएको छ। त्यस कारणले गर्दा अब यो महत्त्वपूर्ण समय प्रदान गरिएको छ। यो कार्यक्रम लगभग लगभग अन्तिम चरणमा पुगेको छ। यसलाई चाहिँ अत्यन्तै सभ्य भव्य ढङ्गले सम्पन्न भयो भन्ने मिल्छ नै होला। यो सारा कुराहरूको भरै हाम्रो सभाध्यक्षज्यूले आफ्नो भनाइमा प्रश्न पार्नु नै हुनेछ। म चाहिँ यति नै मात्रै भनेर यहाँहरू सबैसँग बिदा लिन चाहन्छु। धन्यवाद।